र सबैले एकचोटि पहिल्यै सुरुमै भनिदिनु होला, यस cable car, yes cable car, yes cable car। र आज चाहिँ म तपाईहरुलाई यी मुकुङलुङ्गे क्लबका साथीहरूले भन्न चाहन्छु, म यिनीहरूलाई पहिचानवादी भन्न रुचाउँदिनँ। मुकुङलुङ्गे क्लबका साथीहरूले तपाई हामी बीचमा एउटा भ्रम छरेर यो एउटा ताप्लेजुङको विकास र समृद्धिमा जुन किसिमको बाधा अडचनहरू ल्याउन खोजिरहेका छन्, यो पाथीभरा देवस्थलको कुरा मात्रै होइन, योभन्दा अगाडि तम्बोल खोलामा टागेर फक्कु भन्छौँ, जहाँ हाम्रो माङले बास बसेको थिए भनेर हामीले विश्वास गरेका छौँ, त्यहाँ पनि विवाद चल्यो। युमा धर्मावलम्बी र किराँत धर्मावलम्बी बिचमा विवाद चल्यो। हामीले भन्यौँ, हामीले युमा धर्मावलम्बीको तर्फबाट भन्यौँ, यो मुन्दुम स्थलको 101 किलोमिटर आसपास भित्रपट्टि कुनै पनि भौतिक संरचना बन्नुहुन्न भनेर भन्यौँ। तर उहाँहरूले 1 किलोमिटर त होइन, त्यसको मूल थान हुन्छ, हरेक मुन्दुम स्थलको मूल थान हुन्छ, मूल ठाउँबाट 5 मिटर परतिर उहाँहरूले भौतिक संरचना बनाउन तयार हुनुभयो। त्यहाँ हाम्रो वादविवाद चल्यो, झैझगडा चल्यो, मुद्दा चल्यो, मामला चल्यो। हामीलाई मुद्दा लागिए अनेक भयो। हामीले भनेका थियौँ 1 किलोमिटर बाहिर मात्रै सबैले, सबै जातिले, सबै भाषीले, सबै धर्मावलम्बीले यहाँनिर भौतिक संरचना बनाउनु पाउनुपर्छ भनेका थियौँ। तर उहाँहरूले त्यो मान्नु भएन, 5 मिटर पर भन्यो, तर बादमा चल्दा झैझगडा हुँदाखेरि उहाँहरूले 200 मिटर पर गएर उहाँहरूले कुटी बनाउनु भयो, साली बनाउनु भयो। यसमा हाम्रो घोर आपत्ति थियो। त्यो बेला के कहाँ जानुभयो उहाँहरूले? अहिले हामीले त्यहाँ मुन्दुम स्थलको कुरा उठाइराख्दाखेरि उहाँहरूले चाहिँ धर्माधर्म मुन्दुमी स्थल, मुन्दुमी स्थल अतिक्रमण भयो, अतिक्रमण भयो भनिराख्नु भएको छ। त्यो मात्रै होइन, तेह्रथुमको मेन्छायाम डाँडा भन्ने छ, जहाँ हामी युवा युवतीहरूको चोलुङ हो, मुन्दुमले त्यसरी विश्वास गर्छ। त्यस्तो ठाउँमा पनि उहाँहरूले त्यहाँनिर मूल थानमै गएर कुटी र साली बनाउने काम भयो। त्यो चाहिँ के त्यो मुन्दुम स्थलको अतिक्रमण होइन। त्यतिखेर यो ढुङ्गा हामीले लुगाएर कहाँ गएका थियौँ, कहाँ जानुभएको थियो? त्यतिखेर कुरा उठाउनु भयो। हामीले त्यही कुरा उठाउँदै आयौँ। तेह्रथुमको मेन्छायाममा त त्यो 1 मिटर होइन, मूल मुख्य थलोमै त्यहाँनिर चाहिँ त्यहाँ डोजर चलाइयो, उक्क्याइयो, भत्काइयो, सब तोडफोड गरियो। त्यसरी नै खेजेलिङको नाहाङमा या भन्ने ठाउँ छ, जहाँ हाम्रो नाहाङमा पूजा गर्दाखेरि विश्वास गरेर हरेक मुन्दुमले त्यहाँ पुग्छौँ। त्यस्तो ठाउँमा पनि त्यसको पिकमा मुख्य थानमै थलोमै पुरै त्यो भत्काएर त्यसलाई जोतेर त्यसलाई ध्वस्त पारियो। त्यतिखेर बोल्नुभयो तपाईँहरू? मुकुङलुङ्गे क्लबका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँलाई त्यो बेला बोल्नुभयो? एक शब्द बोल्नु भएन। अझ त्यतिखेर मुन्दुमी स्थल यस्ता के हो यहाँ बनाउनु पाउनुपर्छ भनेर तपाईँहरूले र अर्को कुरो मुन्धुमी स्थलको कुरो यो भयो। अर्को कुरो रुख काट्यो, गुराँस काट्यो, अङ्गेरी काट्यो, थुप्रै कुराहरू उठाएका छन्। राष्ट्रिय फुल रे, त्यस्तो राष्ट्रिय फुल राज्यले प्रक्रिया पुर्याएर काट्यो, त्यसमा तपाईँहरूलाई के आपत्ति? अझ गुराँस धेर ढल्यो रे, राष्ट्रिय फुल ढल्यो रे, के के अरे, त्योसँग के सरकार छ? राज्यले प्रक्रिया पुर्याएर गर्यो भने तपाईँहरूले पनि प्रक्रिया पुर्याएर कुनै गर्नुहोस्, तर अतिक्रमण नगर्नुहोस्। त्यो गो त्यस्तो धेरै रुख काट्यो भनेको छ। त्यसो त त्यो सुकेटारबाट बिजुलीको त्यो ट्र्याक जाँदा पनि त धेरै रुख काटेको छ त, देख्नुभएको छैन? सबैले देखेको छ त। त्यहाँ पनि गुराँसै काट्यो त, रुखै काट्यो त, अङ्गेरी काट्यो त, सबै सबै काट्यो त। अझ माथि जाउँ, बिजुलीको ट्र्याक माथिसम्म गएको छ, त्यतिखेर बोल्नु भएको छ? बोल्नु भएको छ? छैन नि त। त्यसरी त्यो त्यत्रो हाइवेहरू खनेर जाँदाखेरि, सुकेटारबाट काफ्लेपाटीसम्म त्यत्रो हाइवे सडक खण्ड जाँदाखेरि कति रुख काटे, कति गुराँस ढले, खै त्यतिखेर बोलेको? त्यसै सुकेटार देउराली हुँदा फाकला पर सिम्बु पुग्दा त्यत्रो जङ्गल क्रस गरेर गयो बाटो, त्यत्रो रुखहरू ढले, खै त्यतिखेर प्रकृति दोहन भयो, हाम्रो वन्य वनहरू मासियो, रुखहरू मासियो भनेर बोल्नुभयो? बोल्नु भएन नि त, बोल्नु भएन नि, होइन? कोही मुकुङलुङ्गे क्लबका साथीहरू, त्यो क्लबका साथीहरू बोल्नुभयो? अनि अहिले मुन्धुमी स्थल ध्वस्त भयो, अतिक्रमण गर्न पाइँदैन। मुन्धुमी स्थल भनेको के हो? मुकुङलुङ्गे क्लबका साथीहरूले हामीलाई सिकाइरहनु जरुरी छैन। तपाईँहरूभन्दा धेरै त्यो मुन्धुमी स्थलहरूको रिसर्च गरेर हामी हिँडिरहेको मान्छे हो। सारा कुरा त्यागेर हाम्रो मौलिकताले बचाउन सारा कुरा त्यागेर हिँडेको हामी मानिस हो। त्यसैले यस्तो पवित्र कार्यमा तपाईँ हामी लागिरहेको बेला तपाईँ हामीलाई यस्तो मोसो त के, मोसो त के, यस्ता ढुङ्गा।